दशैंका लागि घर जाने तथा अग्रिम टिकट लिनका लागि काठमाडौँको गंगबुमा रहेको नयाँ बस पार्कमा हिजो आज घुइँचो बढ्न थालेको छ। नेपालीको महाचाड बडा दशैंको आगमनसँगै विभिन्न कामका लागि राजधानी बसेकाहरू घर फर्किन थालेका कारण बालाजु नयाँ बस पार्कमा चहल पहल बढ्न थालेको बस व्यवसायी बताउँछन्।
अब भिड त अब यो दशैंको हामी एकदम नजिक नजिकमा पुगिसकेका छौँ। मान्छेहरू अब आफ्नो यो राजधानी छोडेर आफ्नो गृह जिल्ला जानेहरूको यो भिड हो। प्यासेन्जरहरूले अग्रिम टिकट लिइसक्नु भएको छ। अब 2 बजेपछि बिस्तारै प्यासेन्जरहरू गाडी चढ्नको लागि बस पार्कतिर भित्रिने क्रम जारी छ। अनि गाडीमा चढेर अनि बल्ल बाहिर हिँडेपछि मात्रै यहाँको वातावरण अलिकति सहज रहन्छ।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराका अनुसार गत असोज 14 गतेदेखि आइतबार बिहानसम्म काठमाडौँबाट बसमा 2,04,978, ट्रकमा 16,679, सानो मोटरसाइकलमा 79,554 तथा एम्बुलेन्समा 2,063 जना गरी विभिन्न नाकाहरूबाट जम्मा 3,63,164 जना काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्।
ट्र्याक्टर, सानो सवारी साधन होइन, सरकारी एम्बुलेन्स, यी जति पनि छन् यी गाडीहरू, त्यो हेर्दाखेरि के देखिन्छ भने जम्मा यात्रुहरू 3,63,164 विभिन्न नाकाहरूबाट आउट भएको देखिन्छ है। मैले माथिको मात्रै नागढुङ्गाबाट गएको मात्रै भने, यो चाहिँ विभिन्न नाकाहरूबाट गएको, यो सङ्ख्यामा चाहिँ यात्रीहरू काठमाडौँ भ्यालीबाट बाहिर आउट भएको अवस्था चाहिँ छ।
यसैगरी दशैं मनाउनका लागि कर्मथलो छोडेर घर फर्कनेको लर्को लागेपछि काठमाडौँका नाकामा सवारीको चाप बढ्दै गएको प्रहरीले जनाएको छ। काठमाडौँको नयाँ बस पार्क, कलङ्की, बल्खु, कोटेश्वर क्षेत्रमा घर फर्कने यात्रुको भिड र सवारी साधनको चाप बढेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यात्रुको भिड र सवारी साधनको चाप बढेपछि राजधानी काठमाडौँ छिर्ने र बाहिरिने नाकामा सवारी जाम बढ्न थालेको छ। दशैं नजिकैसँगै काठमाडौँ उपत्यका छाड्ने र घर जानेको संख्या बढ्दै र वर्षाका कारण बाटोको अवस्था खराब रहेको र तैपनि घर जाने यात्रुले गाडी भरिभराउ हुने गरेको पश्चिम यातायातका काठमाडौँ दाङ रुटका बस चालक रूपेश नेपालीले बताए।
एकदमै गाह्रो छ अहिलेको जुन अवस्था रहेको छ, एकदमै गाह्रो रहेको छ, किनकि अब पानी त्यस्तै छ होइन। अब बाटोघाटो नेपालको प्रथम बाटोघाटो नै राम्रो पनि छैन। त्यही माथि बर्खा भएको कारणले गर्दामा बाढी पहिरोहरू धेरै छ, बाटोघाटो हिँड्न लायकको छैन एकदमै। अब यात्रु पनि बढ्दो सङ्ख्यामा रहेको छ होइन, र धेरै यात्रुहरूलाई लिएर जानुपर्ने हुन्छ। अनि यो बाटोको कारणले गर्दामा अहिले हिँड्न एकदमै असहज भएको छ।
त्यस्तै दशैंका लागि यही असोज 23 गतेसम्मका लागि बस काउन्टरले अग्रिम टिकट बुकिङ गरिसकेकाले यात्रुलाई अहिले सहज रूपमा टिकट पाउन मुस्किल परिरहेको काठमाडौँबाट दशैंका लागि घर जान बस पार्कमा पुगेका दाङका कृष्णराम डाँगीले गुनासो गरे।
धेरै नै गाह्रो छ हेर्नुहोस्, धेरै नै कठिन छ। अहिले यात्रुहरू पनि जाने क्रममा अहिले होटलमा नै बास बस्नुपर्ने अवस्था रहिरहेको छ। यहाँ आउने अनि फर्किने टिकट छैन, टिकट पहिले नै बुकिङ भइसक्यो भन्ने कुराहरू भइराखेको छ अहिले।
उनी जस्तै आइतबार नयाँ बस पार्कमा टिकटका लागि यात्रुहरू बिहानैदेखि आए पनि सहज रूपमा टिकट नपाएको अधिकांश यात्रुहरूले गुनासो गरिरहेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।